मनसुनी वायुको प्रभाव कमजोर बन्दै गएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतिर लागेको छ भने यससँगै नेपालमा मनसुन केही कमजोर भएको हो। त्यसैले अघिल्ला दिनको तुलनामा केही कम पानी पर्ने मौसमविदको पूर्वानुमान छ। आगामी 3 दिन ठूलो पानी नपर्ने सम्भावना छ। आज सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भागमा साधारणतया बदली तथा बाँकी भागमा आंशिक बदली रहनेछ। दिउँसो सुदूरपश्चिम प्रदेश लगायत पहाडी भागका केही ठाउँ र तराईका एक दुई ठाउँमा मध्यम वर्षाको सम्भावना छ। यस्तै राति गण्डकी प्रदेशका पहाडी तथा तराई लगायत बागमती, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भागका केही ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागले मौसम तथा बाढी सम्बन्धी भ्रामक तथा अपुष्ट समाचार सार्वजनिक भइरहेको भन्दै आधिकारिक सूचना प्रयोग गर्न अनुरोध गरेको छ। विभागले भ्रामक सूचनाको विश्वास नगर्न तथा विभागको आधिकारिक वेबसाइट र सामाजिक सञ्जालमा प्रेषित सूचनाहरू प्रयोग गर्न अनुरोध गरेको छ।